पहिला नेपालीहरू मोटो हुँदैनथे।
हजुर।
मोटो सन् 1996मा गरेको अध्ययन अनुसार जम्मा 2% नेपालीहरू मात्रै मोटोपन थिए हैन।
हजुर।
सन् 2016मा गरेको अध्ययन अनुसार 22% नेपालीहरू मोटोपनको शिकार रहेछन्। अब अहिले त कति 7-8 वर्ष भइसक्यो, सायद अहिले नयाँ अध्ययनहरू आयो भने सायद त्यसले चाहिँ झन् अति बढी देखाउँछ होला है। हाम्रो पहिला पहिलाको ग्रामीण भेगमा पातलो दुब्लो पातलो मान्छेको सट्टामा अलिक मोटो घाटो भएको, भुँडी ठुलो भएको मान्छेलाई खाइलाग्दो हैन, साउ जस्तो एकदम धनीमानी भनेर मानिन्थ्यो हैन।
खाइलाग्दो भनौँ हैन? आहा।
त्यो बेला मान्छेहरू नेपालीहरू, त्यो बेला नेपालीहरू एक त हाम्रो क्रय शक्ति नै कम थियो, अर्को हाम्रो खाना स्वास्थ्यकर हुन्थ्यो, अनि फेरि एकदम धेरै हिँड्नु पर्थ्यो हैन, गाउँघरमा पनि हिँड्नु पर्थ्यो।
आहा आहा। आहा।
इभन काठमाडौँमा पनि आजभन्दा 50 वर्ष अगाडि जब म कलेजमा पढ्थेँ त्यो बेलामा म दिल्ली बजारदेखि महाराजगञ्जसम्म त्रिभुवन अहिले हेल्थ असिस्टेन्ट कोर्स पढ्दाखेरि 1 घन्टा हिँडेर 1 घन्टा हिँडेर जान्थेँ, 1 घन्टा हिँडेर आउँथेँ, प्रत्येक दिन 2 घन्टा हैन।
प्रत्येक दिन 2 घन्टा हिँड्नुहुन्थ्यो। आहा।
भनेपछि अब अहिले मान्छेहरूलाई यहाँबाट बाहिरतिर गएर धनियाँ किन्न जानु पर्यो, 20 रुपियाँको धनियाँ किन्नु पर्यो भने मोटरसाइकलमा जान्छन्, हिँड्ने भन्ने कुरा त हुँदै हुँदैन, अथवा चाहिँ बाइकमा अथवा बसहरू, आजकल सबै ठाउँमा बसहरू छ हैन।
हुन्छ। बसहरूमा।
त्यसै कारणले गर्दाखेरि काठमाडौँमा पनि मोटोपनको समस्या पनि बढेको छ, त्यो सँगसँगै बढेको छ मधुमेहको समस्या हैन।
आहा। आहा।
र यो चाहिँ कहाँ देखिन्छ भने विभिन्न ठाउँहरूमा र युवा पुस्तामा पनि मधुमेहको समस्याहरू बढेको छ।